भएन हैन?
ल मऱ्यो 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 लु मऱ्यो यस्तो पाप
मरो। हे प्रभु, रहमान के अरे हाम्रो यो के भन्छ, यो के भयो होला, खम्बाहरू के भयो?
ल मऱ्यो मऱ्यो बिचरा मऱ्यो, पानीले नै मऱ्यो।
हे प्रभु,
बाइली दिदी घर त्यही छ त,
रुखहरू त आधी आधी डुबाएको छ, माइलीको घर आधी छ।
खम्बा र खम्बा नि राखेर त अनि।
हे प्रभु, भाग्नै पाएन बिचराहरू नि।
नहेर्नु लु नहेर्नु, अब मऱ्यो गोरु।
यहाँ माथि छैन मान्छे, यता गयो होला हौ।
अब नाखिए माथि उम्किन सकेन,
वस्तु चाहिँ गयो। आमामामा।
अनि कति चाहिँ गइरह होला यहीँ, अब सोचौँ न।
रुख घरै त्यत्रो आएको छ, सकिगयो नि। यत्रो बाढी कहिले आएको थाहा थियो त फुपा?
र त भनेको यो थिएन,
थिएन हौ यो त।
विकासहरू आउने एक वर्ष पछाडि कि त्यही साल हो आएको थियो बाढी। यो लिएदो छ्याप्पै लिएदो हुले त्यो साल।
राम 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 राम, मैले त जन्मेर यत्रोदेखि यत्रो कल्पना गरेको थिइनँ आउँछ भन्ने, कहिले सोचेको थिइनँ हौ मैले। आम्मामा, माई खोला गोरु छोडिदिएको भएदेखि बरु बगाएर कता कता निकालिदिन्थ्यो होला।
मऱ्यो मऱ्यो
टेरिका
ओ खम्बाको छाना मात्रै छ नि,
छाना मात्रै छ, अनि कहाँ बस्यो होला हौ मान्छे अनि? तर राति कुद्दाखेरि यो खोला यता आइसकेको थियो होला बिचराहरू।
छैन भने मऱ्यो मऱ्यो मऱ्यो, किनभने भाग्दा भाग्दै त्यो गहिरो पऱ्यो, गहिरोमा डुबेर मऱ्यो पक्का पनि।
यहाँ त गहिरो परिहाल्छ नि,
सुगुलाई छ भने सुगुलाई सोध्यो नि त, आपा भेटाएको भेटाएर।
नम्बर छ भने फोन गर्नु त लु।
त्यो त भागेर माथि एलिसाकोमा गएको होला नि त सुगु। मेरो छैन, मेरो नम्बर
अघि उठाउ त्यो लाग्दै लागेन सुगु।
लाइफमा मैले यत्रो खोला देखेको थिइनँ यार।
को छोड्ने निन्द्रामा आयो होला बाढी।
तर राति आउनु पनि डर मात्रै थियो नि, बा खोला यत्रो यत्रो गाम्रो गाम्रो पस्दाखेरि होइन।
अनि यहाँ त अनि 3 मान्छे 4 मान्छे छैन।
पक्कै पनि यहाँ थियो होला खोलामा, अनि पानी आउनु सक्ने नै भएन नि।
3-4 मान्छे त मजाले नि, त्योभन्दा बढी।
हो, यहाँको मान्छे चाहिँ भाग्नु पाएन पक्का मलाई लाग्यो।
गाई मऱ्यो मऱ्यो
हेत्तेरिका।
हाम्रो माइली दिदीहरू कहाँ
जेन्सीले
उनीहरू त माथि घरमाथि बस्नु सक्यो होला। हे प्रभु,
खोला देख्यो भने तर्सिहाल्छ,
मुटुले अनि छोडिहाल्छ नि। यता भाग्ने ठाउँ यता भाग्ने ठाउँ पनि छैन।
छतमै बस्यो भने पनि त्यहाँ हेर्नु त यो कहाँ जानु अब?
अनि? पौडी खेल्नु सक्ने भने अलिकति आँट गर्नु भने।
सुकुकोमा लाग्दै लाग्दैन,
फोनै लागेन नि। ला
तपाईँले त हिजो अस्ति दिएको नम्बर त लाग्नु पर्ने।
यो त लाग्यो, अघिसम्म लागेको थियो।
अब उयो भयो होला नि हौ। अनि ए लाग्यो बा, यता भागेको छ कि फुपाले फेरि मरो नै भन्यो,
ए लाग्यो, भरे फेरि गोठमै
जिउँदै थियो नि।
एकछिन के भन्नु, खालि त्यसै मात्रै भन्छ यो मोबाइललाई पनि, यसलाई पनि पानीमा डुबाइराख्ने मोबाइललाई पनि। भेट्यो बाउहरू? बाउ भेट्यो भनेको? बाउ आयो?
बाजु
कहाँ छ अरे बाउ? आमा चाहिँ कहाँ छ भनौँ?
अनि आमा के भन्यो? ए अनि बाउ चाहिँ भेटेन? तल माइलीकोतिर बसेन? माइलीकोतिर फोन गर्नु नि।
यिनीहरू भागेछ, यिनीहरू बच्चाहरू चाहिँ नि।
आमा चाहिँ बिर्तामा छ अरे।
बच्चाहरू अलिक चङ्खै हुन्छ।
अब उयसमा के छ, घरको धुरीमा छ भन्छ, कराउँदाखेरि निस्किँदैन।
खसी बनाएर उयो गरेको होइन, उसलाई पनि कस्तो खै अब खम्बाइ मात्रै छ नि त, उसको परिवार पनि थियो।
उसको परिवार चाहिँ उता निस्केको छ अरे।
निस्केको छ अरे।
नहेर्नु त गोरु पाप हो।
त्यसो भए ठिकै हो।
तैरिनु त ऊ पर पनि तैरिरहेको छ त नि। बाख्रा बस्तु सुँगुर
एक्लै बुढो चाहिँ
तिनजना कन्ट्र्याक्ट छैन अरे।
बाफ्रे, अघि पानी यहाँसम्म थिएछ, यहाँसम्म। सर्पा र उयोहरू त कति माथि चढ्यो होला नि यता तलको, यता माथि चढ्यो होला क्या सर्पाहरू नि। अब यता खेततिर भएकोहरू होइन, सबै यता आयो नि।
गङ्गाटा मात्रै चढाउने, सर्प त कहाँ चढ्छ?
चढ्यो नि, भागो नि, खोला बाढी आएपछि त भाग्छ नि त उनीहरू पनि।
सर्पा त नबगाउँदो रहेछ।
के गर्दैछ, घर भत्काउँदैछ क्या?
अघि त त्यो टिन अलिअलि देख्छु, अहिले त धेरै घट्यो।
को को गएको छन् हौ त्यहाँ चाहिँ?
चार भाइ थियो।
एक्लै बाबा पनि छन् होइन त्यहाँ? ल त्यहाँ चाहिँ उद्धार कार्य भइरहेछ। त्यहाँ घरमा चाहिँ मान्छे फँसेको भएर यताबाट कोलाक दाम्चासँग गएर 4-5 जना साथीहरू गएर उद्धार गर्ने कार्य चलिरहेछ। कहाँ छ ड्रम चाहिँ? खोइ कहाँ हौ? ऊ यसरी निस्कि आइहाल्छ नि यता डाँडामा नि हौ। ऊ सर्प ऊ हो त्यसरी आउँछ क्या यताको, ऊ सबै बगाउँछ नि त, अनि डाँडामा चढिहाल्छ नि। हिँड्न पनि एकदम जोखिम छ यार। ल यसरी सर्पहरू पनि बिचल्ली भएको छ। यता मान्छे देखेर उता गएको होला हौ। अब तिनीहरूलाई चाहिँ अब कसरी ल्याउने होला नि? निकै ठुलै सर्प हो त्यो। राम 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 राम, कमिला रहेछ छ कि यसले? अर्को हो त्यो? हेर्नु त भनेको मैले हो नि, सर्पहरू आउँछ क्या यता पक्का। अब यहाँ खेतमा कति थिए नि सर्पहरू होइन, अब दुलोभित्र बसेको थियो। अब यता सर्पै दुईवटा ल। सिधै गयो पानीमा मर्दैन।
हुन्छ नि यिनीहरूको पुलिसहरू।
अघि बिहान त हामी आउँदाखेरि त यहाँ माथि थियो पानी।
उब्दा उब्दै माथि माथि देखिसक्यो।
घट्यो नि खोला।
गोरु भनेर भनेको थिएन, बाहिर निक्लिसक्यो त्यो पर हौ।
सेतो सेतो होइन, गोरु त अघि यहाँबाट बगायो नि, यहाँबाट हामी बिहान हुँदा हुँदै बगायो नि एउटा गोरु।
छोरा मान्छे आउनै मानेन, गाईबस्तु खोल्न भनेको पनि मानेन। ए कता जान्छ कता जान्छ भएर खोलातिर जान्छ।
खोलेको भए
खोलेको भए जतासुकै जाओस् न, भोलि खोज्दा हुन्थ्यो त।
मर्दैन, खोला भइसक्यो।
बाँच्यो भने।
खोलातिर त जाँदै जाँदैन, त्यसको पनि चेतना
उसलाई पनि छ नि।
त्यो भएर गएन। अहिले अब फसिरहेछन्। अब अहिले चाहिँ देखेछन् खोला, नसाले पनि छोडो देख्यो। अनि अहिले नसा छोडेको थिएन।
दसैँले छोडेको थिएन होइन,
गाह्रो छ गाह्रो छ गाह्रो छ।
त्यहाँ पनि हाल्यो।
अब त्यो पारिपट्टि देखेको गाउँ हो, तर गाउँ पुरै त्यो। म त अघि त त्यहाँ पर त्यो थुम्का बगाएर खोला बिचमा ल्याएछ भनेको त गाउँमा चाहिँ खोला पसेको रहेछ कि, थुम्का चाहिँ खोला बिचमा ल्याएर बगाएछ भने नि। कस्तो हिट गइरहेछ ल त्यहाँमा त्यो बिच भागमा है, के के लाँदैछ
कालो कालो के के लिएर।
हो लाइफमा यस्तो देखिएको थिएन यार।
पानी धेरै घट्यो, यो धेरै हल्लाउनु थाल्यो होला, पानी घट्यो तानिनु थाल्यो क्या।
हाम्रोतिर यतिको भयो भनेपछि त्यो अरू अरू ठाउँतिर कति भएको,
अरू कति भयो। यो त लास्ट स्टेजको हो नि त यो त।
हामी त धेरै सुरक्षित ठाउँमा छौँ,
धेरै सुरक्षित ठाउँमा नि हो। तर पुल चाहिँ डरै हो नि।
सुरक्षित रहेछ, अर्को के छ ट्युब छ यो मान्छे त
ट्युब पुऱ्याएको छ नि त यहाँ त।
माथिल्लोमा चारजना छ।
एक्लै बाबै कहाँनिर बसेर चाहिँ उयो भएछ नि। ल त्यहाँ उद्धार कार्य भइरहेछ। त्यहाँ एकजना हाम्रो दाइ फसिनु भएको थियो त्यो घरमा। त्यहाँ ट्युब लगेर अब त्यहाँबाट उद्धार कार्य हुने भइरहेछ।
रातो टिन ए उता
होइन, सूर्यको त माथि सूर्यको देख्दैन यहाँबाट।
देख्दैन,
उतापट्टि खोलाको टिनको
बुहारी छोरा बुहारी
है, त्यता पनि के भएको छ?
गइसकेको छ त केटाहरू तिनजना
त्यता गइसक्यो।
अँ डाँडाबाट चढेको छ त्यहाँ त ठिक छ।
डाँडा त छैन नि
ए पुलमाथि त दाउराहरू भेला भएको छ र भन होइन?
पुल लगेको रहेन रहेछ।
तल्लोपट्टि लग्यो नि,
ए हो र, चुटेको छ पुल। ला हो र, म त राम्रो रहेछ भनेर ढुक्कै भएको यार, खत्तम भइगयो नि।
चुडेको त छैन होला।
ल त्यहाँ दुईजना मान्छे फसिराख्नु भएको थियो, त्यो अहिले उद्धार गर्दैछन् पारिपट्टिबाट ट्युब लगाएर। यो चाहिँ पुरै बस्ती हो, यो बस्ती नै डुबान भएको यो अहिले चाहिँ। यसरी यहाँ पारिपट्टि, यो पारिपट्टि यो टापुमा यो भतभतेमा छ, यो अलि ठ्याक्कै टापु बनाइदिएको छ खोलाले, यो बिच टापुमा लाँदैछन्। यसरी यो दुई घरबाट
त्यो बुढो मान्छे चाहिँ तारेको अहिले चाहिँ होइन नि,
ए बुढो मान्छे त उयो छ त नि।
डुबान भएको थियो।
होइन
त्यो वस्तु उयोहरू तार होला, सामानहरू तार होला,
उयो माथिपट्टि छ,
बुढो मान्छे त उयो छ त नि।
ऊ तल निस्किँदैछ बाबै।
उयो चाहिँ को हो त?
सुँगुर पाठाहरू तार होला।
अर्को हौ, अर्को पनि छ भन्दै हुनुहुन्छ नि त।
एक्लै एक्लै बाबै थियो नि त त्यहाँ, एक्लै एक्लै भन्थ्यो होइन।
च्याङ्गो भइसक्यो अब त।
ऊ अब त आँट आइगयो नि बाबालाई। अघि त्यत्रो धुरीमासम्म आउँदाखेरि त टाँसिएर बसेको, अनि
गोरु हो कि हो त्यो?
ऊ अब आफै ठेलेर जान आँटिन्छ।
के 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 हो के के यार, यसरी तार्दैछ त्यहाँ पारिपट्टि। अब त्यो सबै त्यो खेतै खेत हो, तर कहाँ लाने भन्ने नै थाहा छैन क्या, त्यो बाटै छैन, अब कहाँ लाने लाने अब।
अब त जाँदा सकिन्छ होला हौ यहाँबाट, जाँदा त्यहाँ सकिन्छ होला क्या।
यहाँबाट
कोलाको दाम्चाको उयो बनाएको रहेछ, नाउ बनाएर डुङ्गा बनाएर
त सकिँदैन, गली गइन्छ नि हौ, सकिँदैन। यहाँ त सबै गहिरो, उ रुख हेर्न कति डुबेछ, त्यो रुख त डाँडाको हो नि त।
उता परसम्म पुग्यो भने त फेरि जान्छ हामी।
त्यो उद्धार हुँदैछ। अब त्यहाँबाट फेरि केबाट लग्यो, कोलाको दाम्चाबाट लग्यो होइन। ल त्यसरी उद्धार, कोलाको दाम्चा ट्युबबाट उद्धार कार्य हुँदैछ। अब यहाँ त्यस्तो अत्याधुनिक साधनहरू केही छैन।
त्यो त ठुलो खोलाले उताबाट हामीले गरेन नि त, यताबाट पसेकोले पो गर्यो।
ल उताबाट अगाडिबाट कहाँ पुऱ्यायो, को चढ्यो यहाँ? खम्बा चढ्यो। ल उहाँ थियो अघि रातभरिको बाढीमा पनि उहाँ चाहिँ घरको धुरीमा बसेर ज्यान बचाउनु भएको थियो। अहिले बिहान चाहिँ अब विभिन्न उपाय गरेर उहाँलाई उद्धार गरिँदैछ। ल यसरी खोलाको दाम्चामा यहाँ वारीदेखि पारीसम्म, पारी भित्तासम्म नै खोलै खोला छ यहाँ चाहिँ। ल यसरी त्यहाँ अगाडिको साथीहरू त्यहाँ पर पुग्दैछ। अब यहाँबाट सिधै उसमा पुऱ्याउने रहेछ रहरमानको घरमा।
लु चङ चङ।
लगभग अब उद्धार भइसकेको होला मान्छेको चाहिँ। अब त्यहाँ अब गोठमा वस्तुभाउहरू, बाख्रा, राँगा, सुँगुरहरू चाहिँ लगभग सकिएकै होला, बगाएकै होला। अब उहाँहरूलाई यतापट्टि पनि सेभ गर्न सकिएन, पारिपट्टि नै छ। त्यो पारिपट्टि चाहिँ एउटा टापु भतभत्ते एउटा टापु बनाइदिएको छ, दुईपट्टिबाट खोला छ, बिचमा एउटा टापु छ, त्यहीँ लगेर उहाँहरूलाई सुरक्षित राख्ने भनेर लाँदै हुनुहुन्छ। ल यसरी दाम्चामा तान्दै लाँदै हुनुहुन्छ। ओ my God, लाइफमा मैले यत्रो यो खोला चाहिँ मैले देखेको थिएन क्या। आमामामा, अब यहाँ सालैहरूको यहाँ वस्तु देखिनु पाएको भए चाहिँ अलिकति केही हुन्थ्यो कि। अब बाँच्यो भन्ने त कल्पनै छैन नि,
बाँच्ने त कल्पना
छैन, बाँचेन।
बाँच्यो भन्ने त के छप्ल्याङ के छप्ल्याङ गरौँ त्यहाँ,
के फ्याटफ्याट गरेको? के छप्ल्याङ गर्दै थियो गोठकै साइडमा?
के भत्किएको होला।
के हाँगा साँगा झऱ्यो कि
2-4 मिनट डुबाउ भए पो यसो उफ्रिँदो रहेछ, बाँच्यो। त्यत्रो
डोरी कस्तो काटेको भएदेखि बाँच्थ्यो यार। आउँथ्यो क्या वस्तु, यता आउँथ्यो कि उता जान्थ्यो, त्यो उसमा अड्किन्थ्यो क्या।
यति भने अब सकुशल उद्धार भयो है।
टेरेको मान्छेको चाहिँ लगभग अब भइसक्यो।
अब
अब यहाँ जनको चाहिँ त्यस्तो जोखिम भएन। अब वस्तुहरू चौपायाहरू चाहिँ लगभग यहाँ हताहतै भएको छ। कतिवटा त्यो सालले जम्मा वस्तु?
चारवटा,
चारवटा
गोरु अनि गाई।
दुईवटा ब्याउने गाई कोराली, दुईवटा गोरु।
ल उहाँको चाहिँ गाई गोठमा अब दाम्लो पनि कसैले फुकाइदिनु भ्याएन, अनि लगभग त्यहीँ अब डुबेको छ भन्ने आशंका गरिएको छ। त्यहाँबाट पारी जान पनि सकिने स्थिति छैन अहिले। अब वस्तु देखिएको छैन, गोठ त्यहाँ धुरीसम्म पुगेको थियो पानी, अहिले घटेर त्यहाँसम्म पुगेको छ। यता कहाँ लग्यो यो साथीहरूले त बाँसघारी पो छिरायो त।
डाँडामा
अर्कोतिर
ल यसरी उद्धार गर्छ। उतापट्टि जाउँ भने त अझै ठुलो खोला छ नि त फेरि। ल यसरी उद्धार हुँदैछ।
उहाँ त्यो पछाडि।
ल ल उहाँहरूलाई चाहिँ सेफ उद्धार भइसकेको छ। ल
गोरु नै जस्तो देखिन्छ होला।
ल
कताबाट निकालेको मान्छे?
उहाँहरूलाई अहिले चाहिँ पुरै सेभ गरिसक्यो।
त्यहाँबाट कता निकाल्नु?
दुईजना फस्नु भएको थियो उहाँ, ए लड्छ बाबा, उहाँहरू चाहिँ अब लगभग लगभग सेभ हुनु भइसक्यो।
उहाँबाट उता निकाल। अब
ल अहिले त होलीमा पस्ने कुरै हुँदैन नि,
धैर्यदार हामी गाउँले छौँ,
फाँसिन्छ नि, भास हुन्छ।
गइन्छ त खेरो।
ल यहाँबाट चाहिँ हाम्रो एउटा भाइ जाँदैछ त्यहाँ पारी गोठमा वस्तुहरू के भयो भनेर हेर्नको लागि।
अँ
कस्तो गलिँदैन
सिधै जाए त तल तल नजाए।
ऊ गयो दामलाई खुस्काइदियो भनौँ, खुस्काइदियो भनौँ।
अनि मरेको छ भने त के गर्नु त नि, जिउँदो छ भने त खोलिहाल्छ नि। यति गहिरो छ, यति समुद्र सप्तकोशी जत्तिकै बनेको छ यहाँ चाहिँ। पहिला यो सबै खेत हो, बस्ती हो होइन, कति गहिरो छ।
गयो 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 गयो।
भाइ जाँदैछ त्यहाँ पारी।
यत्रो गहिरो रहेछ, यत्रो नमर्नु नि।
यो भाइ गएर चाहिँ अब त्यहाँ गएर वस्तु हेरिदिने।
अटो
उद्धार टोलीहरू त्यहाँ पारिपट्टि पनि छन्, त्यहाँ वस्तुहरू सुँगुर पाठाहरू ओसार्दैछ। यो भाइ गएर वस्तुहरू हेर्दैछ। ऊ अझै टेक्ने कुरो छैन, हेर्नु न यस्तो गहिरो छ। ल
अब त डाँडा
भैँसीको पाडाहरू पनि थियो क्या अघि यहाँनिर।
ऊ त रुखो ठाउँमा पुग्यो भने चाहिँ टेक्नु मिल्छ, त्यस्तो गहिरो छ हेर्नु न त्यो।
गलिसक्यो मैले।
सिधै जा, सिधै जा।
सिधै उता रुखतिर गएर त्यो ठुलो आलीबाट गएर
अब आली आली ठाउँमा चाहिँ अलिकति टेक्नु मिल्छ होला।
सिधै सिधै सिधै
यता त पुरै गहिरो हो नि त, खोल्छियो नि त।
गयो गयो होचो खुट्टीमा पुग्यो।
ए अब उयो त धान देखिँदैछ होइन। ल अब चाहिँ धान पनि देखिन थाल्यो,
धान देख्न थाल्यो।
धान देखिन थाल्यो। यो सब खेत हो, तर सबै डुबान भएर यहाँ यसरी गाउँै डुबान भएको थियो। अब यहाँ एकजना भाइ जाँदैछ यहाँ उद्धार गर्नको लागि, त्यहाँ वस्तुहरू के छ अवस्था बुझेर फेरि आउने।
यत्रो घट्यो नि।
धेरै घटिसक्यो। अब गहिरो चाहिँ यहाँदेखि यो रुखसम्म मात्रै हो।
यस्तो पानी आयो नि त
अब घटेपछि निस्किँदैछ अब।
यहाँ अलिकति मात्रै गहिरो रहेछ नि।
बग्दैछ।
ल भाइ पारिपट्टि पुगिसक्यो। ल यसरी ल अब गएर त्यहाँ गोठमा यहाँ सबै फसेको छ, यिनीहरूलाई अब निकाल्नुपर्छ।
ओ त्यति गयो।
तल जा कान्छा, तल गाई गोरु हेर।
त्यो बाटोबाट जा, पारिपट्टिको बाटोबाट जा,
अब अझै पर्खेर आली, तर उसले देख्दैछ होला हौ, आली देखियो, उहीँ त देखियो होला नि,
पल्लोपट्टिको खुट्टीबाट जा।
ओए माछा पक्रिनु
देखिसक्यो।
मान्छे चाहिँ निस्किनु चाहिँ जोड गर्नु नि।
मान्छे निस्किसकेका छन् कि अब सामानहरू मात्रै निकाल्ने उयो हुँदैछ। अब त खोला घटिसक्यो नि त, अब त टेन्सन भएन। अघि ढुरीसम्म पानी हुँदाखेरि त मान्छे बाँचेको।
माछा पक्रियो वहाँ पर त।
कुन कुन खुट्टीमा त गहिरो छ नि हौ, अनि पानी जमेको छ। ल हेर्नु त के हो त्यहाँ पर चाहिँ माछा मार्नु थाल्दैछ क्या हो?
अँ
हे प्रभु,
माछाको के
होइन सुँगुर पाठा चाहिँ खेलाउँदैछ नि त्यहाँ।
पाठा हो, पाठा हो।
ल
हेर्दा कति रहेछ पानी अनि
कति छ पानी, माछा खेदाउँदैछ यो साथीहरू त थेत्तेरिका
राम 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 भगवान् के गर्यो नि।
उहाँ पर पनि टिपेको टिपै छन्।
बाँचिहाल्यो भनेर अब खुसी भएको हो।
आलीमा टेक्नुभयो।
अँ
अब माछा खाने हो बस्ने हो भन्दै
गयो कान्छो आँट गरेर धन्न नि।
माछा छ नि हौ, यो धमिलो खोलामा माछा पुरै लाग्थ्यो नि।
मान्छे चिरिरी गरेको सुँगुर छ त हौ।
ल त्यहाँ भाइ अब त्यहाँ गोठमा जाँदैछ। गोठको स्थिति के छ अब त्यहाँ भाइले गएर बुझ्ने स्थिति के छ अब त्यहाँ वस्तुहरू
मरिसकेको क्या ठम्म पर त्यसो त धानै देखिसक्यो नि यहाँ। उहाँ थिएछ पानी अनि कहाँ
हेर्दैछ केटोले। अब
मरेको छ क्या त्यो भाइ त छमछिम पर
मऱ्यो मऱ्यो, कहाँ खप्छ हौ।
टुवानै पर्यो, टुवानै पर्यो।
छोडिदिएको बाबु यता तर्थ्यो
अघि हामी आउँदा पानी ऊ माथि थियो,
यी खोल्दैछ,
मऱ्यो होला, पुर्यो भने चुडिएर गएन होला, मऱ्यो।
यी तान्दैछ नि, मरिसक्यो नि, लेदोले पुरेको छ नि हो, खन निकाल्दैछ भाइले।
कुरो।
ल
अँ
हे प्रभु, कति बिजोग भएर मर्नु पर्यो।
साह्रो बिजोग पाए
हो, डोरी नखोलिदिएको भए हुन्थ्यो कि अब।
यो चाहिँ माई नगरपालिका 8 र माई नगरपालिका 2 जोड्ने झोलुङ्गे पुल, कलकत्तादेखि चेप्टी जाने झोलुङ्गे पुल अहिले यो खोलाले यसरी लगेर पुरै क्षति पुरै क्षति गराएको छ। चट्टै चुट्टेकै छ पुल चाहिँ। अनि यो पारिपट्टि देखेको यो सबै गाउँ हो, फेरि हो सबै गाउँमा पनि यसरी खोला पसेर अहिले हल्का घटेको छ खोला। यो पहिला अस्ति अघि चाहिँ पुरै खोलै ड्याममै थियो, यता खेतहरू त्यत्तिकै थियो।
जीवनले खेत मिलाउनु नसकेको माइखोला ल्याएर ट्याक्कै मिलाइदिइहाल्यो।
खेत चाहिँ साह्रै राम्रो बनाइदियो।
दुखै नगर भनेको मैले पहिले नै गरिहाल्यो।
वास्तवमा खोला उसको खोला भनेको चाहिँ यति मात्रै हो के, त्यो बाहिर आएको चाहिँ अरू नै हो के।
आधीसम्म
होइन त काइला मिलाइदिएन त।
यो पारी देखेकै हो चेप्टी फुटबल ग्राउन्ड, हालत अहिले यस्तो बनाएको छ।
ल भगवान्ले हेर छाती पिट्दै माछा
यो पारी हरियो देखेको यो सबै गाउँ बस्थ्यो, यहाँ घरहरू एउटै देखिएको छैन, सबै पुरिएको छ।
भगवान्ले हेर भन्दै छाती पिट्दै माछा
पानी मात्रै
के भइहाल्यो।